मंसिर महिना तपाई सिंह राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा खास राम्रो हुन सक्छ, यी र यस्तै यावत विषयमा चर्चा गर्नेछौँ। सर्वप्रथम त सिंह राशि हुनुहुने जातकहरूका लागि एक प्रकारको सकारात्मक पूर्ण पराक्रम र ऊर्जा, एक प्रकारको पोजिटिभनेस वा एक प्रकारको सकारात्मक कन्फिडेन्ट चाहिँ तपाईले बढी पाउनुहुने छ यस महिनामा। यद्यपि आफ्नो विवेकपूर्ण तरिकाले सोचिएर गरिएका निर्णय वा डिसिजनहरूद्वारा चाहिँ आफूलाई पछि चिन्ता वा अलिकति पछुतो बढी हुन सक्छ। यसले गर्दा कुनै पनि निर्णय वा डिसिजनहरू लेख्दै हुनुहुन्छ भने ज्येष्ठ श्रेष्ठ वा आफूले मान्ने व्यक्तिसँग सल्लाह गरेर लिएका निर्णयहरूले खास गन्तव्यमा पुर्याउन मद्दत पुर्याउने देखिन्छ। मनमा अशान्तिपनाहरू बढाउन सक्छ, अलिकति वैराग्य भाव बढाउन सक्छ भन्ने खालको समय यस महिना तपाईका लागि देखिन्छ। अलिकति ध्यान गर्ने, मेडिटेसनहरू गर्ने, घुमघामहरू गर्ने जस्तो विषयले मनलाई शान्त वा पानी बढी पिउने जस्ता बानीले मनलाई शान्त बनाउन सकिन्छ। विशेष त यो समयमा जग्गा जमिन वा कुनै अचल वस्तुहरूमा इन्भेस्ट गर्ने विचारमा हुनुहुन्छ भने समय उत्तम देखिन्छ। ओभर कन्फिडेन्टका कारणले बेला बेलामा अप्ठ्यारो पर्नुपर्ने स्थिति देखिन्छ। भोलिको प्रभाव सकारात्मक प्रद छ। दाजुभाइ वा जोसँग सहकार्य गरेर काम गर्नु भएको छ उहाँसँगको सम्बन्ध लाभप्रद नै देखिन्छ। विशेष त विद्यार्थीजनहरूका लागि यो समयमा अलिकति गरिएका कार्य वा यहाँले कुनै त्यस्तो इक्जाम कम्पिटिसन्सहरू एटेन्ड गर्दै हुनुहुन्छ भने अपेक्षाजनक नतिजा प्राप्ति गर्न गाह्रो छ, च्यालेन्जिङ छ, केही चुनौती पनि देखिन्छ। विशेष तपाई मेसिनरी चिज र फलामजन्य वस्तुबाट सावधान रहनुपर्छ, किनभने यस महिनामा सामान्य चोटपटकको भए वा सामान्यतया शरीर दुख्ने खालको समस्याहरू तपाईले फेस गर्नुपर्ने कुरालाई बढी जोडिरहेको देखिन्छ। करियरका हिसाबले पदोन्नति, प्रमोसन केही सकारात्मक प्रद देखिन्छ। यदि त्यसका लागि पूर्व तयारी वा प्रयासहरू गर्दै हुनुहुन्छ भने राम्रो छ। रोकिएको ठाउँहरूबाट धन आउने संयोगहरू देखिन्छ। सही ठाउँमा खर्च बढ्न सक्ने आधारहरू यस महिनामा बनिरहेको देखिन्छ। विगतमा त्यस्तो फाइनेन्सियल रूपमा कठिनताको सामना गरिरहनु भएको थियो भने आगामी महिनादेखि केही लाभ वा केही सकारात्मक अवस्थाको सामना गर्नुपर्ने कुराहरू पनि तपाईका लागि बनिरहेको छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, कुनै इक्जाम, कम्पिटिसन, इन्टरभ्यू वा कुनै कार्यहरूको प्रारम्भ गर्ने विचारमा हुनुहुन्छ वा जहाँ भएर पनि कुनै शुभ कार्य गर्दाखेरि कहिले गर्दा राम्रो हुन्छ भन्ने सोचिरहनु भएको छ भने तपाईका लागि उचित देखिन्छ बिहिबार। बिहिबारको दिनमा शुद्ध रहने, सात्विक रहने र ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रको उच्चारण गरेर दैनिकी प्रारम्भ गर्दा खास राम्रो हुने कुराहरू तपाईका लागि देखिन्छ। यो थियो मंसिर महिना तपाई सिंह राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा।